Well, good morning everyone है। It's 7:10 Monday, ल भन्ने Monday 2 November है। So I am heading towards Kathmandu है। यहाँबाट एराउन्ड 180 किलोमिटर जति होला काठमाडौँ चाहिँ। एन्ड हिजो चाहिँ म बाटोमा गएर कुरा गर्दै गरौँला। अहिले चाहिँ म कौसती छु, अब कौसतीबाट निस्किन लागेको। सो मोटो भ्लगमा भेटौँ है त गाइस।
एकछिन है त गाइज, के भन्न लाग्यो भन्दाखेरि चाहिँ अब मेरो भिडियोहरू हजुरहरूले पहिल्यैदेखि डे वानदेखि नै जो जसले हेर्दै आउनुभएको छ उहाँहरूलाई थाहा होला होइन, मेरो साउन्ड क्वालिटी चाहिँ एकदम नराम्रो आइरहेको थियो क्या। डे वानको चाहिँ राम्रो आएको थियो, त्यसपछिको चाहिँ मेरो सबै नराम्रो नराम्रो कस्तो कस्तो आइरहेको थियो नि त साउन्ड क्वालिटी हो। त्यही भएर यो चाहिँ अब लास्ट भिडियो भयो होइन मेरो ट्रिपको। एन्ड अब चाहिँ यसपछिकोबाट चाहिँ मसँग टाइम पनि हुन्छ नि त म्यानेज गर्नको लागि, अनि त्यो म्यानेज गरेर त्यसो योभन्दा अब आउने अपकमिङ भिडियो चाहिँ साउन्डहरू पनि राम्रो राम्रो आउँछ, क्वालिटीमा क्वालिटी एकदम क्वालिटी साउन्ड आउँछ है। एन्ड यो चाहिँ लास्ट भिडियो, यसमा पनि अब साउन्ड रेकर्ड गरेको थिएँ, बिग्रिरहेको रहेछ है। एउटा के इन्फर्म गर्छु भन्दाखेरि म चाहिँ यसलाई यसमा जे जे भनेको छ नि त्यहाँ केही बुझिनँ त बुझिँदैन, त्यहाँ सबटाइटल राख्छु होइन, सबटाइटल पढ्नु होला, पढेर अब पढ्दै हेर्दै गर्दा त अलिकति नराम्रो होला, त्यही पनि हल्का सबटाइटल राख्छु, म्युजिक स्युजिक इन्जोय गरौँ है। एन्ड अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि चाहिँ इफ हजुरहरू यो भिडियोमा पहिलोचोटि आउनुभएको छ होइन, यो डे 14 को भिडियोमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो डे वानदेखि नै हेर्दै आउनुहोस् होइन, एकदम रमाइलो लाग्छ होला मेबी होइन। डे वानदेखि हेर्नुहोस्, day 2, day 3, day 4, day 14सम्म आइपुग्दाखेरि तपाईँले एउटा छुट्टै भाइब्स पाउनुहुन्छ क्या। अनि बल्ल कथा पनि बुझिन्छ, कहाँ कहाँ के के गएको थियो, कस्तो दामी दामी ठाउँ गएको थिएँ म होइन, एन्ड रमाइलो पनि लाग्छ स्योरली होइन। सो हे गाइस, अब चाहिँ भिडियोतिर इन्जोय गरौँ है त, डे 14 इन्जोय गरौँ अब चाहिँ।
टायर्ड भइरहेको थियो यार। हिजो मैले लगभग 200 किलोमिटर तपाईँहरूले भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने के भन्न चाहन्छु भन्दाखेरि हजुरहरूले कुरा बुझ्नु भएको छैन। यदि हजुरहरू नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने अब यो कहाँबाट के गर्दैछ भन्दाखेरि चाहिँ अनि के गर्दैछु भन्दाखेरि चाहिँ मेरो राइड चाहिँ काठमाडौँबाट लमजुङ भएको थियो है। लमजुङ हल्का एक्सप्लोर गर्छु भनेर म हिँडेको थिएँ। लमजुङ एक्सप्लोर गरेर सिधै चाहिँ म चितवन आएको थिएँ। चितवन एक दुईवटा ठाउँ घुमेँ, मनिषालाई भेटेँ। अनि त्यसपछि म पोखरा गएको थिएँ। पोखरा बागलुङको लागि हिँडेको थिएँ। पोखरा एक दिन बसेको थिएँ होइन। त्यहाँबाट भोलिपल्ट म उठेर बागलुङ हिँडेँ। अनि बागलुङको पनि भ्लग बनाएको छु, बागलुङ पोखरा टु बागलुङ। अनि त्यसपछि म डाइरेक्ट ननस्टप बागलुङ टु चितवन आएको थिएँ। आज चाहिँ काठमाडौँ जाँदैछु, चितवन टु काठमाडौँ। अति टायर्ड भएको छ, राइटका राइट राइटका राइट राइटका राइट। चितवनमा फेरि बिहान हिँड्यो भने यो चाहिँ अलिकति नराम्रो पोइन्ट नै।
या अहिले चाहिँ म मुगलिनको बिचमा छु होइन, मुगलिनको बिच अरे, मुगलिन र मनोकामनाको बिचमा। अनि यहाँ एकछिन रोकेको थिएँ, लास्टै झ्याउलाइरहेको यार आज गाइज यार। भ्लग गर्न चलाउन लास्टै झ्याउलाइरहेको क्या, किनकि एकदम टायर्ड भइरहेको छु म। ए राइटका राइट राइटका राइट भइरहेछ है, त्यही भएर बोल्न पनि कस्तो जाँगरै छ, केही गर्ने जाँगर छैन है गाइज यार। यस्तो सुत्न मन लाग्छ मलाई, कहाँ गएर सुत्ने होला अब।
नारायणघाटमा 2.5 घन्टा जति अल्मल्यो नि यहाँ, नभए त म कहाँ पुग्थेँ। राइड गर्न यति झ्याउ लाग्छ मलाई। गाइज हाई पनि आउनु थाल्यो। यत्रो ट्रिपभरिमा I miss my bike है अलर्ट। अलिकति बल बल ठाउँ अझै गइन्थ्यो होला, स्कुटर अलि लान डर लाग्यो मलाई। सो गाइज मनोकामना है, मेरो सब्सक्राइबरहरू सबैलाई राम्रो होस् है, मनोकामना मैले रक्षा गर्नु सबैजनालाई। कहाँ यार गाइज 15 दिनदेखि लगातार के राइड गरे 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 गरे, आराम त गऱ्यो होइन, जे भयो नि राइड त बढी भयो नि त। 15 दिनसम्म त ननस्टप हिँडे गयो नि त, सानोतिनो भए पनि जस्तो भए पनि। बिस्तारै गाइज बिस्तारै 30-40को एभरेजमा कुरिन्टार आइपुगेँ म। एक ठाउँमा गएर लोत पारेर बस्नु पऱ्यो क्या, लास्ट झ्याउला कहिले पुग्ने होला यार, आधा बाटोभन्दा बढी छ यार अझै।
गाइज यार म कुरिन्टार, अहिले कुरिन्टार चितवन लास्ट लोड पऱ्यो यार। स्कुटर त्यहाँ छ, त्यहाँनिर कस्तो नदेखेको त्यहाँनिर है, त्यहाँनिर छ यसो चौतारीमा बसेको यार।
अलरेडी गाइज, फाइनल्ली म चाहिँ आइपुगेँ है। अहिले भर्खर 9:20 घटे, त्यस्तै 4 बजे कि कति बजे पनि। होप मेरो ट्रिपहरू इन्जोय गर्नुभयो होला हजुरहरूले है। फर्स्टदेखि हेरेको भए दामी, thank you so much भन्न चाहन्छु है। काठमाडौँदेखि लमजुङबाट यताउता यताउता सबै ट्रिपहरू हेर्नुमा छ, उहाँलाई एकदम मुरी मुरी धन्यवाद, किनकि उहाँहरूले ट्याक्कै कथा बुझ्नुहुन्छ क्या। यदि तपाईँहरू पनि न्यू हुनुहुन्छ भने, यो भिडियोमा नयाँ आउनु भएको छ भने फर्स्टदेखि मेरो लमजुङ ट्रिपदेखिको भिडियो हेर्दै आउनुहोस्, हजुर एकदम रमाइलोसँग कथा बुझ्नुहुन्छ। म कहाँ गएको थिएँ, के गरेको थिएँ सबै, अनि म कहाँबाट कसरी आइपुगेँ सबै बुझ्नुहुन्छ हजुरहरूले है। यहाँ गाइज सक्सेसफुल्ली होम आइपुग्यो। अति थाकेको छु म है, लोड परेर आएको छु। आज चाहिँ म लास्टै ढिला गर्दै आएँ क्या, प्रायः 8 घन्टा जति लाग्यो होला म चितवनबाट काठमाडौँ आइपुग्न, यति बिस्तारै आएको छु म। सो यही गाइज, होप भिडियो इन्जोय गर्नुभयो होला। अब छिटै नयाँ भिडियो भेटौँला। यस्तै हुन्छ क्या लास्टमा घर आउने बेलामा धन्नै यार, आमा कत्रो खाल्टो यार, कस्तो यादै नभएको क्या। त्यही पनि धन्नै सक्सेसफुल्ली घर आइपुग्यो भन्दाखेरि अनसक्सेसफुल्ली भने जस्तो भइरहेको, घर आइपुगिसकेपछि। सो छिटै नयाँ भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि सबैले आफ्नो ख्याल गर्नुहोस् है। Love you all, take care, bye.